बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रहित र आकांक्षा पूरा गर्ने समझदारीमा सरकारको ध्यानाकर्षण। कम्तीमा 5 वर्षमा चिनिया राष्ट्रपतिको भ्रमण व्यवस्था मिलाउन सुझाव।
सत्यनिरूपण र बेपत्ता छानबिन आयोग गठन गर्न कंग्रेसको माग। सभामुख पद पनि आफ्नै पार्टीले पाउनुपर्ने नेता लेखकको दाबी।
मुलुकको अर्थतन्त्र सुधारोन्मुख दिशामा अघि बढेको नेपाल राष्ट्र बैंकको दावी। एजेन्डामा एकमत भएर काम गर्न सबै युनियनलाई अपील।
क्यानाडामा सम्पन्न संसदीय निर्वाचनमा लिबरल पार्टी अधिकांश स्थानमा विजयी। बहुमत नपुग्दा सरकार गठनमा भने समस्या।
र तेस्रो मैत्रीपूर्ण भलिबलमा थाइल्यान्डको युथ टिमद्वारा नेपाली राष्ट्रिय महिला टोली पराजित।
अब पूरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। पाँचथर सदरमुकाम फिदिममा पत्रकारहरूसँग कुरा गर्दै दाहालले राजनीतिक दलहरूका बीचमा सकारात्मक ढंगबाट संवाद भइरहेकोले शान्ति प्रक्रियाका बाँकी काम चाँडै टुङ्गिने बताउनु भएको हो। एक फरक प्रसंगमा दाहालले वर्तमान सरकारले छिमेकी देशसँगको सम्बन्ध बलियो बनाई विकास निर्माणका कामहरू समेत अगाडि बढाएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री, म आफै र संविधान सभाका अध्यक्ष सुभाषजी हामी बसेका थियौँ र नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा लगायतका नेताहरू बसेर हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बारे पनि अब अन्तिम निष्कर्षतिर हामी पुग्दैछौँ।
भर्खरै भएको चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले दुई पक्षीय सद्भाव, सहयोग र सम्बन्धलाई मजबुत बनाएको नेता दाहालको दावी छ। नेकपाका नेताहरूले चिनिया राष्ट्रपति सी चिनपिङको भ्रमण गरायौं भन्दैमा खुसी भएर मात्रै समृद्धि हासिल गर्न नसकिने बताएका छन्। दुई दशकपछिको भ्रमण ऐतिहासिक र महत्त्वपूर्ण भए पनि उपलब्धि संस्थागत गर्न नेपाली नै एक ढिक्का भएर काम गर्नुपर्ने नेताहरूको भनाइ छ।
दुई दशकको अन्तरालमा चीनबाट भएको उच्चस्तरीय भ्रमणलाई उपलब्धिमूलक बनाउन योजनाको कार्यान्वयनमा समग्र देश नै लाग्नुपर्ने नेकपाका शीर्ष नेताहरूको धारणा छ। मदन भण्डारी अध्ययन केन्द्रले गरेको चिनिया राष्ट्रपति सीको भ्रमण चर्चा कार्यक्रममा नेताहरूले भ्रमण समृद्धिमा सहयोग पुर्याउने माध्यम भए पनि यसमै रमाएर बस्न नहुने बताए।
यो कुनै धनी छिमेकीका बिहेमा नाच्दै गरेका, एकदम उफ्रिँदै गरेका गरिब बालकहरू जस्तो पो हुने हौँ कि यदि राम्ररी सोचेनौँ भनेदेखि परिणाम त्यस्तो हुन्छ। आज एउटा ऐतिहासिक अवसर छ, अवसरमा हामी प्रवेश गरेका छौँ। इतिहासले कोल्टे फेर्दैछ। यो फेर्दै गरेको इतिहासले कोल्टे फेर्दै गरेको यो अवसरमा कमरेड सी जिनपिङको यो भ्रमणको धेरै ठुलो महत्त्व छ। अब हामीले यसलाई बाली त बहुत धेरै फल्ला, तर यो स्याहार्ने, कमसेकम स्याहार्ने शक्ति हामीसँग हुने छ कि छैन?
हरेक मुलुक कामबाटै बनेकाले मुलुक समृद्ध बनाउने र राष्ट्रिय पुँजी निर्माण गर्ने काममा लाग्नुपर्ने नेताहरूको तर्क छ। चिनिया राष्ट्रपतिको भ्रमणले अन्तर्राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएकाले कम्तीमा 5 वर्षमा चीनबाट भ्रमण व्यवस्था मिलाउने काम हुनुपर्ने नेताहरूको तर्क छ। विश्व अर्थतन्त्रको केन्द्र एसिया बन्न लागेकाले आर्थिक विकास र राष्ट्रिय हितलाई ध्यानमा राखेर विभिन्न सहकार्य समझदारी जरुरी छ। पैसा कमाउन र भ्रष्टाचार गर्न कम्युनिस्ट पार्टीमा लाग्ने प्रवृत्ति अन्त्य नेकपाको अबको कार्यदिशा हुनुपर्छ।
कि भ्रष्टाचार गर्ने व्यक्तिहरू, पैसा कमाउन चाहनेहरू कम्युनिस्ट पार्टीमा नलागे हुन्छ, व्यापार गरेर बस्यो भनेपछि त्यो हाम्रो निम्ति शिक्षा होइन र। मुलुक निर्माण गर्ने कुराको सन्दर्भमा उहाँले जब चर्चा गर्नुभयो, हामी त जे तय गर्छौँ त्यसलाई लागू गरिछाड्छौँ र उहाँले विभिन्न सन्दर्भमा चर्चा गर्नुभएको छ। यो सपना हेर्ने त राम्रो हो, तर सपनामा मात्रै समय बिताएर हुँदैन, त्यसलाई विपनामा रूपान्तरण गर्ने जरुरत हुन्छ।
हरेक मुलुकसँग सुमधुर सम्बन्ध कायम गरेर राष्ट्रिय हित र आकांक्षामा केन्द्रित हुँदै द्विपक्षीय समझदारीमा प्राथमिकता हुनुपर्नेमा नेताहरू सहमत देखिन्छन्। क्यामेरामा कुमार मानन्धरका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको सभामुख पदमा आफ्नो पार्टीको दाबी रहेको बताएको छ। कंग्रेस नेता रमेश लेखकले सभामुख र उपसभामुख पदमध्ये एक पद आफ्नो पार्टीले नपाए मान्य नहुने चेतावनी समेत दिनुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता लेखकले फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने संवैधानिक व्यवस्था रहेकाले सभामुख पद प्रमुख प्रतिपक्षी दललाई दिनुपर्ने तर्क गर्नुभएको हो। सभामुख र उपसभामुख पद एउटै दललाई राख्न नदिने नेता लेखकको चेतावनी थियो।
संविधानको भावना भने के हो भने प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक दलको हुनुपर्छ भन्ने हो, सिधा कुरा थियो। त्यसो भएको हुनाले अहिलेसम्म पनि सभामुख र उपसभामुखको जुन व्यवस्था थियो त्यो संविधानका विपरीत भएको हो। अबको कुरा भने त के हो भने त्यो त स्वतः सिद्ध कुरा छ। अब चाहिँ त्यो के भने अहिले सभामुखको पद खाली भएको छ, उपसभामुख पदमा हुनुहुन्छ। अब त सभामुख त अब जुन पदको उपसभामुख हुनुहुन्छ त्यही पदको सभामुख हुन्छ त फेरि अब संविधानमा।
नेता लेखकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग तत्काल गठन गर्न पनि सरकारसँग माग गर्नुभयो।
सत्तारूढ दल नेकपाका नेता टोपबहादुर रायमाझीले आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। नेता रायमाझीले विगतका सरकारले ल्याउन नसकेको आपराधिक घटनालाई वर्तमान सरकारले बाहिर ल्याएर कारवाहीको प्रक्रियालाई अघि बढाउने गरेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विगतमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले कुनै पनि प्रकारको बचाउ नगर्ने दृढता पनि व्यक्त गर्नुभयो।
अब कसैलाई पनि राज्यले सरकारले छोड्दैन है। घटनाहरू जनतामा चेतनाहरू अब एक्सपोज हुन्छन्, कोही बच्नेवाला छैन भनिसकेपछि अब सिस्टममा जान्छ, अपराधका घटनाहरू कम हुँदै जान्छ। त्यसकारणले यो बर्बाद होइन, यो ठिक भयो। हिजोको सरकारले यी घटनाहरूलाई बाहिर ल्याउन सकिरहेका थिएन।
नेता रायमाझीले अब सरकारले जनताको अपेक्षा अनुसार काम गर्ने दावी समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमणले नेपालको प्रतिष्ठा बढाएको बताउनु भएको छ। सङ्खुवासभा सरोकार समाजद्वारा आज राजधानीमा आयोजित कार्यक्रममा चिनिया राष्ट्रपतिको भ्रमणबाट नेपाल चीन सम्बन्ध झन प्रगाढ भएको बताउनुभयो। दुई मुलुकको सम्बन्ध समस्या रहित बनाइरहनुपर्ने नेता श्रेष्ठको जोड थियो।
नेपाल र चीनको बीचको मैत्रीपूर्ण सम्बन्धलाई हामीले समस्यारहित सम्बन्धको रूपमा परिभाषित गर्दै आएका छौँ।
नेता श्रेष्ठले नेपालको विकासमा चीन निस्वार्थ सहयोग गरिरहेको स्मरण गराउनुभयो। राष्ट्रपति सीको भ्रमणबाट विकास निर्माणमा ठूला परियोजना समेत सञ्चालन हुने वातावरण बनेको श्रेष्ठको दावी छ।
सहयोगी रहँदै आएको छ, तर यो भ्रमणले त्यसलाई अगाडि बढाउने नयाँ सैद्धान्तिक आधार नै प्रदान गरेको छ।
कार्यक्रमका अन्य वक्ताहरूले सङ्खुवासभाका बासिन्दाको हितको लागि किमाङथाङका नाका व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने धारणा राखेका थिए। कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, किमाङथाङका नाका खोल्दा नेपाललाई के कस्तो फाइदा होला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
हाम्रो जोगमुनीदेखि किमाथाङ्कासम्मको उत्तर दक्षिणको चाहिँ के भने नाका सबभन्दा छोटो नाका चिनसँगको त्यो खोल्ने चाहिँ के भने उहाँले प्रतिबद्धता गरिदिएको र त्यही अनुसारले हामीले पनि कार्यक्रमलाई अगाडि बढाएको हुँदाखेरि यो चाहिँ सबैभन्दा नेपालको लागि एउटा उज्जवल भविष्यको एउटा रेखा हो त्यो।
यो किमाथाङका नाका चाहिँ एउटा सम्म पुग्ने र किमाथाङका नाका भनेको हिउँद र बर्खा दुवै समयमा चाहिँ बराबरी यातायात सञ्चालन हुन सक्ने खालको नाका हो। त्यसैले पनि यो चाहिँ मार्ग अत्यन्तै महत्त्वपूर्ण छ।
सञ्चार र यातायातको लागि सबभन्दा सजिलो किमाथाङ्कादेखि चाइना अनि इन्डियासँग जोडिने सबभन्दा छोटो बाटो भएको हुनाले हामी सङ्खुवासभालीका लागि त प्राथमिकता छँदैछ। त्यति हुँदाहुँदै पनि हाम्रो देशका लागि पनि यो प्राथमिक क्षेत्रमा पर्छ।
हामीले एउटा धेरै महत्त्वपूर्ण त्रिदेशीय नाकाको रूपमा हेर्नुपर्ने हुन्छ र यसले उत्तर दक्षिणबाट भारत र चीनलाई सबैभन्दा छोटो समयमा चाहिँ दूरीमा जोड्ने काम गर्छ।
खुलेपछि चाहिँ व्यापारिक क्षेत्रमा चाहिँ यसले एकदम प्रवर्धन पुर्याउँछ। किन भन्दाखेरि हाम्रो सङ्खुवासभा जिल्लामा चाहिँ एउटा रुद्राक्ष भन्ने पाइन्छ होइन। अहिले चाइनाबाट चाहिँ रुद्राक्ष किनबेचको लागि धेरै व्यापारीहरू सङ्खुवासभा भित्रेका छन्।
नेपाल सरकार र मलेसियन राजदूतावासले नै जिम्मा लिएको काममा वैदेशिक रोजगारीका लागि मलेसिया जानेको संख्या बढेसँगै ठगिने क्रम पनि बढेको छ। बायोमेट्रिकका लागि रातभर लाइनमा बस्नुपर्ने बाध्यतासँगै बढी शुल्क तिर्नु पर्दा वैदेशिक रोजगारीमा जान खोज्नेहरू मर्कामा परेका हुन्।
निजी स्वास्थ्य संस्थाको मनपरीले युवा ठगिएकाले वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण सरकारले नै गर्नुपर्ने सहमति भएसँगै सरकारले तोकेको अस्पतालमा नै कामदारहरूले स्वास्थ्य परीक्षण गराइरहेका छन्। मलेसियामा बायोमेट्रिक प्रणाली लागू भएपछि 39वटा मात्रै स्वास्थ्य संस्थाले परीक्षण गर्ने अनुमति पाएका छन्। बायोमेट्रिकले 4500 स्वास्थ्य परीक्षण र माइग्राम्सका नाममा 3120 रुपैयाँ लिँदै आएको छ। तर मलेसिया जाने कामदारबाट त्योभन्दा बढी रकम लिएको पाइएको छ। निजीबाट कम शुल्कमा मेडिकल गर्दै आएको तर अहिले मेडिकलको नाममा 7664 रुपैयाँका साथै बायोमेट्रिकका लागि थप 3200 बुझाउनु पर्दा मर्कामा परेका छन्।
चाहिँ अहिले के सिस्टम बनाएको छु, यसले चाहिँ यहाँ फिङ्गरिङ गरेर 3200 तिरेर होइन, 3200 चाहिँ यसले फटै खाइदिए फोकटमा। अनि मेडिकललाई 7000 कति रे, 7667 जति भनौँ 67 पऱ्यो है गर्दा यिनीहरू 64। जब म गएर यिनीहरूले चाहिँ मेडिकलको मलेसिया मेडिकल सबै गर्दा 11,000 12,000 चान्चुन खाइरहेछ।
त्यति मात्रै नभई बायोमेट्रिकको टोकन लिनको लागि पनि रातको 1 बजेदेखि लाइन बस्नु परेको सेवाग्राहीको गुनासो छ। सबै कार्य केन्द्रमै हुने दूरदराजबाट वैदेशिक रोजगारीमा जान चाहनेले अनावश्यक झमेला बेहोर्दै आएका छन्।
गयो फेरि आयो, फेरि त्यहाँबाट मलेसिया बन्द थियो नि, फेरि अहिले खुलेको छ।
यहाँ आउनुभएको कति दिन भयो? के को लागि आउनुभएको?
त्यहाँ म यो फिङ्गर गराउनुको लागि आएको छु।
कति खर्च लागिसक्यो आजसम्ममा? आज गराइसक्नु भयो कि छैन?
आजसम्ममा त अहिले गराएको छैन। फेरि त्यो लजमा बसेर खाने, त्यहाँबाट आएर त्यो टिकट लिने।
नेपाल सरकार र मलेसियन दूतावासले नै जिम्मा लिएको काममा समेत श्रमिकहरूले दुःख पाइरहेका छन्। न बस्नको लागि व्यवस्थित ठाउँ छ, न त कुपन लिनको लागि नै सहजता। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई मधेस आन्दोलनका घाइते तथा शहीद परिवारहरूलाई अपमान गरेको आरोप लागेको छ। मधेस आन्दोलनकै जगमा मधेसवादी दलले जनमत दिएपछि मुख्यमन्त्री बनेका राउतले शहीद परिवार तथा घाइतेहरूलाई भेट्न समय मिलाए पनि नभेटेर अपमान गरेको पीडितको आरोप छ। मधेस आन्दोलन र चुनावमा बाँडेको आश्वासन पूरा नगरेपछि बारा, पर्सा, सर्लाही र रौतहटका घाइते तथा शहीद परिवारहरू पूर्व सूचना दिएर मुख्यमन्त्री राउतलाई ज्ञापन पत्र बुझाउन जनकपुर धाम पुगेका थिए। मुख्यमन्त्री भने पीडितलाई बोलाएर सिराहा जानु भएको थियो।
म मुख्यमन्त्रीजीलाई म 50 चोटि पनि फोन गरेको छु, मेसेज पनि गरेको छु। म यो पनि लेखेर पठाइदिएको छु, 30 गते हामी आउँछौँ त्यहाँ जनकपुरमा। एकचोटि रिप्लाई गर्नुभएको छैन।
बारा कलैयाका मधेस आन्दोलन 2063 का घाइते जितेन्द्र प्रसाद यादवले शहीद र घाइतेहरूको मतले सत्तामा पुगेपछि मुख्यमन्त्रीलाई उन्माद चढेको आरोप समेत लगाएका छन्।
8वटा जिल्लामा सीमित भएर उहाँहरू खुस मक्ख भएर मुख्यमन्त्री, सभामुख, मन्त्रालय बाँडफाँड गर्नुभयो। उहाँ अहिले चिप्लो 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 गाडीमा हिँड्दै हुनुहुन्छ, मोज मस्तीमा आफ्नो हुनुहुन्छ। हाम्रो आवाज सुन्ने कोही भएन। अनि हामी शहीद परिवार, घाइते परिवार, एकत्रित भएर हामी सल्लाह गऱ्यौँ, अब हामीले के गर्नुपर्छ, हाम्रो माग कसरी पुरा हुन्छ। त्यही भएर हामी ज्ञापन पत्र आज 5-6 वटा बुँदा छ हाम्रो।
आन्दोलनका घाइते तथा शहीद परिवारहरूलाई 50 लाख दिने भनी गरिएको प्रतिबद्धता पूरा गर्न ज्ञापन पत्रमा उल्लेख गरिएको छ। भूकम्पबाट क्षति भएको सिंहदरबारको पश्चिम मोहडाको प्रबलीकरण सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील केवालीले पुरातात्विक महत्व र पहिचान कायम हुने गरी सिंहदरबारको प्रबलीकरण सुरु गरेको बताउनु भएको हो। सिंहदरबारको पश्चिम मोहडाको प्रबलीकरणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र Sharma Gauri Parvati new technical JV बीच एक हप्ता अघि ठेक्का सम्झौता भएको थियो। जेभीले भ्याट बाहेक 41 करोड 79 लाख रुपैयाँमा प्रबलीकरणको ठेक्का पाएको छ। सिंहदरबारको उत्तर पूर्व र दक्षिण मोहडाको 15 महिनादेखि प्रबलीकरण जारी छ। निर्माण व्यवसायीका अनुसार उत्तर पूर्व र दक्षिण मोहडाको प्रबलीकरणको 70% कार्य सम्पन्न भइसकेको छ। विभिन्न सरोकारवाला व्यक्ति, निकाय र संस्थाहरूको सहभागितामा ललितपुरको जावलाखेलमा बेइजिङ +25 को राष्ट्रिय समीक्षा गरिएको छ। महिला सम्बन्धी हालसम्म विश्वव्यापी रूपमा भएको चारवटा सम्मेलन मध्ये पछिल्लो चौथो सम्मेलन सन् 1995मा चीनको बेइजिङमा सम्पन्न भएको थियो, जसमा नेपालले पनि महिलाहरूको सशक्तिकरण र विकासका लागि 12 बुँदामा काम गर्ने तदारुकताका साथ हस्ताक्षर गरेका थिए। नेपाल सरकारको प्रतिबद्धता अनुसार अहिले सम्मेलनको 25 वर्ष पुगेको उपलक्ष्यमा कार्य समीक्षा भएको हो।
महिलाका अधिकार, महिलाका सरोकारका कुराहरूलाई यसले एड्रेस गर्छ र यो रिभ्यू गर्न अगाडि, यो नेसनल लेभल भ्यालिडेसन वर्कसप गर्न अगाडि हामीले 7वटा प्रदेशमा सबै महिलाहरूलाई जुटाएर उहाँहरूसँग छलफल गरेर, उहाँ पहिला रिभ्यू गरेर छलफल गरेर उहाँ त्यहाँको निष्कर्षलाई हामीले समेटेर यहाँ ल्याएका छौँ।
सातवटै प्रदेशका महिलाहरूलाई जुटाएर गरिएको छलफलको निष्कर्षलाई कार्यक्रममा प्रस्तुत गरिनेछ।
संघीयता कार्यान्वयनसँगै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले कार्य सम्पादन गरेको पनि 2.5 वर्ष भइसकेको छ। जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकालको करिब आधा समय सकिँदा पनि लमजुङका स्थानीय तहका प्रमुख र उपप्रमुखहरू बीचको समन्वयमा समस्या भएको पाइएको छ।
लमजुङमा संघीय संरचनापछि 8वटा स्थानीय तह कायम भयो। स्थानीय तहका लागि सम्पन्न निर्वाचनमा 8 तहमध्ये 3वटा स्थानीय तहको प्रमुख र उपप्रमुखमा फरक राजनैतिक दलका प्रतिनिधिहरू निर्वाचित भए। निर्वाचित जनप्रतिनिधिहरूले कार्य सम्पादन गर्दै आएको 2.5 वर्ष पुगे पनि फरक राजनैतिक आस्थाबाट निर्वाचित प्रमुख र उपप्रमुख बीचको समन्वयमा समस्या भएको छ।
अधिकार जति प्राप्त भए पनि, कानुनमा भए पनि अलिकति काम गर्न चाहिँ अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भने न्यायिक समितिकै अहिलेसम्म कानुनी परामर्शदाता एकजना उपप्रमुखले राख्नु पाउने कानुनमा हुँदा हुँदै पनि अहिलेसम्म राख्नु पाएको छैन।
विभिन्न राजनैतिक दल सम्बद्ध भएर निर्वाचित भएका जनप्रतिनिधिहरूले यतिका वर्ष बितिसक्दा पनि कार्य सम्पादनमा अझै समस्या भएको बताएका छन्। आपसी सहकार्य नहुँदा आफू अनुकूल विकास निर्माणको काम हुन नसकेको उनीहरूको गुनासो छ।
अब हाम्रो मेयर साहबले हामीसँग छलफलै गर्न चाहनुहुन्न, एकदमै सकेसम्म छलफल नगर्ने। अब बैठकमा पनि एकदम अब उहाँले आफैले छलफल नगरिकन चाहिँ आफूले एजेन्डा ल्याएर अनि प्रस्तुत गर्नुहुन्छ। अब त्यस्तो छ, हामीले खासै चाहिँ त्यस्तो छलफल गरेर केही पनि गर्न सकिएन।
राजनैतिक आस्थाकै कारण विकास निर्माण वा दैनिक नागरिकको सेवामा भने कुनै समस्या देखिएको छैन। एउटा राजनैतिक दलबाट नेतृत्व गरेका स्थानीय तह प्रमुखहरूले अर्को राजनैतिक दलबाट निर्वाचित उपप्रमुखलाई महत्त्वपूर्ण निर्णयहरूमा सहभागी नगराउने गरेको गुनासो गरेका छन्।
नगरपालिकामा चाहिँ भइगरेका योजनाहरूको विषयमा चाहिँ हामीले मिलेर नै गरिराखेको चाहिँ हामीले पाइराखेको छ अहिलेसम्मको हकमा। तर कतिपय अवस्थामा चाहिँ अलिकता यो उपप्रमुख भएको नाताले हो कि के हो, केही कुराहरू चाहिँ अब त्यो भित्र भएका कुराहरू चाहिँ त्यति राम्रोसँग चाहिँ थाहा नपाएको हो कि भन्ने जस्तो चाहिँ मलाई लागिराखेको छ।
फरक आस्थाका कारण आएको विवादले विकासमा समस्या उत्पन्न हुँदै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
संस्कृति र परम्पराले भरिपूर्ण देश नेपालको पश्चिम क्षेत्रको बागलुङ जिल्ला अन्तर्गत पर्ने काडेवासका मगर समुदायको मौलिक पहिचान बोकेको तिहारमा गाइने गीत हो नचरी। नेपालकै लोकप्रिय सोरठीको रूपमा नचरी गीत मगर समुदायमा निकै प्रचलित छ।
बागलुङको गलकोट नगरपालिका वडा नम्बर 8 काँडेबास बिरकोटका मगर समुदायको एउटा छुट्टै मौलिक पहिचान बोकेको गीत हो नचरी सोरठी। विशेष गरेर तिहार पर्वमा गाइने नचरी गीत तथा नृत्यमा सोरठी भाकामा आधारित भएर गाइन्छ र नाचिन्छ।
ऐतिहासिक परम्परालाई जोगाउने साथसाथै गीतमा विभिन्न प्रकारका चाहिँ भावना बोकेका हुन्छन्। त्यो गीतले हाम्रो जीवन र जगतलाई हामीलाई सन्देश प्रदान गर्छ। हाम्रो जीवन जिउने कलालाई चाहिँ एउटा सहयोग गरिरहेको हुन्छ र हाम्रो संस्कारलाई जीवित राख्ने काम गर्छ। र संस्कार संस्कृति भनेको चाहिँ समाजको सम्पत्ति हो।
विशेष गरी पश्चिम नेपालकै लोकप्रिय सोरठीको रूपमा नचरी निकै नै प्रचलित छ। कुनै पनि विषयवस्तुमाथि आधारित रहेर गाइने गीतले सांस्कृतिक महत्त्व त झल्काएको छ नै, सँगसँगै नचरी सोरठीमा रामायण, कृष्ण चरित्र, तिहारमा भाइटिकाको महत्त्व र दिदीभाइको सम्बन्धसँगै राजा बलि लगायतका कथालाई निकै नै मर्मस्पर्शी कारुणिक कथा व्यथालाई गीत मार्फत प्रस्तुत गर्ने गरिन्छ।
राजा प्रजौताहरूले पहिला गर्दा एउटा भावुकता अथवा एउटा जनप्रेमी जनप्रिय बनेकोबाट उनलाई चाहिँ संरक्षण गर्दा अब यो एक प्रकारले एउटा दन्ते कथा जस्तो छ। तर हामी त्यो बल्डेङगढी भन्ने ठाउँमा पनि पुग्यौँ र त्यहाँ हामीले यो बलिहाङ राजाको बारेमा गऱ्यौँ, अध्ययन गऱ्यौँ। बलिहाङ राजाकोबाट यो देउसी भैलो अथवा तिहार विशेष चाहिँ कार्यक्रम त्यहाँबाट चाहिँ सुरु भएको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ।
नचरी नाचसँगै लगाइने मगर संस्कृति बोकेको वेशभूषाले नाचलाई अझै व्यवस्थित र सुन्दर बनाएको छ। स्थानीय कला संस्कृतिको संरक्षणमा स्थानीय सरकार जुटेको छ।
विशेष गरेर मगर र गुरुङ समुदायमा नाच्ने सोरठी नाच हो। यसको लागि चाहिँ समुदाय आफै जागरुक छन् भने अझ समुदायलाई अझ जागरुक बनाउनको लागि गलकोट नगरपालिकाले आर्थिक सहयोग गरेको छ र यसको लागि चाहिँ हामीले बजेटको पनि व्यवस्था गरेका छौँ।
तिहारमा खेलिने देउसी भैलो नचरी सोरठीलाई डिजिटल प्रविधि मार्फत सदैव जीवित राख्न कला संस्कृतिलाई पुस्तान्तरण गर्न स्थानीय सरकार जुटेको छ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल राष्ट्र बैंकले नेपालको अर्थतन्त्र सुधारोन्मुख दिशामा अघि बढेको दावी गरेको छ। राष्ट्र बैंकका कायम मुकायम गभर्नर चिन्तामणि शिवाकोटीले नेपालको अर्थतन्त्र सुधारोन्मुख दिशामा हुनुले नयाँ ऊर्जा थपेको बताउनुभयो।
नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सङ्घद्वारा बडा दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा मंगलबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा कायम मुकायम गभर्नर चिन्तामणि शिवाकोटीले अर्थतन्त्रमा एकपछि अर्को सुधारको क्रम देखा परेको दावी गर्नुभएको छ। अर्थतन्त्रको सुधारले उत्साह थपेको शिवाकोटीले बताउनुभयो। शिवाकोटीले सबै कर्मचारी युनियनलाई आफ्नो सीमाभित्र बस्न आग्रह गर्दै एजेन्डामा एकमत भएर कार्य गर्न समेत अपील गर्नुभयो।
अहिले अर्थतन्त्र सुधारोन्मुख दिशामा छ। हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि पोजिटिभ अवस्थामा छ। हामी चाहिँ नि मूल्यवृद्धि अलिकति बढेको भए तापनि हाम्रो लक्षित सीमाभित्रैको मूल्यवृद्धि रहेको छ। हाम्रो अलिकति थोर बहुत चाहिँ रेमिटान्समा अलिकति चाप परेको देखिएको भए तापनि त्यो खासै घटेको अवस्थाहरू होइन। आयात चाहिँ नि हाम्रो चाहिँ नि एकदम चाहिँ नि बढ्ने र निर्यात चाहिँ नि घट्ने अवस्था थियो। अहिले हामीले निर्यातलाई एकदम चाहिँ नि उत्साहजनक रूपमा बढाउन सफल भएका छौँ।
कार्यक्रममा पेसागत महासङ्घका तर्फबाट परिवर्तनका वाहक युनियनहरूलाई हेप्ने कार्य बन्द गर्न व्यवस्थापक र सरकारको ध्यानाकर्षण गराइएको थियो।
आर्थिक सामाजिक रूपान्तरणको निम्ति खेलेका भूमिकाहरू, राजनीतिक परिवर्तनमा यसले खेलेको भूमिकालाई नजरअन्दाज गर्ने, साना तहका त हुन् नै भनेर अलि अन्डर एस्टिमेट गर्ने खालका प्रवृत्तिहरू पनि हामीभित्र छन्।
कार्यक्रममा नेपाल राष्ट्र बैंक कर्मचारी संघका तर्फबाट समयमै कर्मचारीहरूको बढुवा र सेवा सुविधा व्यवस्थापनको माग गर्दै दशैंको समयमा मात्रै बजारमा नयाँ नोट पठाउने प्रचलनको अन्त्य गर्नुपर्ने माग गरिएको थियो।
बाहिरबाट पनि उठेका छन्, हामीले पनि सोच्नुपर्ने अवस्थाहरू आएको छ। त्यसैले गर्दाखेरि यो दसैँकै बेलामा चाहिँ नोट बजारमा लैजाने विषयवस्तु चाहिँ अलि सान्दर्भिक होइन कि भन्ने खालको मलाई लागेको छ। त्यसैले गर्दाखेरि आगामी वर्षका लागि समयमै यो विषयवस्तुहरू सोचेर हामी अगाडि बढ्यौँ भने आगामी वर्ष हामी अलि सहज बनाउन सक्छौँ।
कार्यक्रमको अवसरमा राष्ट्र बैंकको भवन निर्माण कार्य द्रुत अगाडि बढिरहेको जानकारी समेत गराइएको थियो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल बंगलादेश प्राविधिक समितिको चौथो बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा दुई देशीय व्यापार सम्बन्धी विभिन्न एजेन्डामा छलफल हुनुका साथै व्यापार सम्झौता समेत हुने बताइएको छ।
नेपाल बंगलादेश प्राविधिक समितिको चौथो बैठक सुरु भएको छ। बैठकमा नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय टोली सहभागी भएको छ। यस्तै बंगलादेशको तर्फबाट बंगलादेशको वाणिज्य मन्त्रालयकी सहसचिव शरीफा खान नेतृत्वको 7 सदस्यीय टोली सहभागी छ। दुई दिने बैठकमा नेपाल बंगलादेशसँगको व्यापार, लगानी लगायत विभिन्न बुँदामा छलफल हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। छलफलमा नेपाली पक्षले नेपाल बंगलादेश मालवाहक कार्गो सञ्चालनको मोडालिटी, ढाका काठमाडौँ बस सेवा सञ्चालन, खाद्य सुरक्षा र प्लान्ट क्वारेन्टाइन, कृषि र औद्योगिक उत्पादन शून्य भन्सारमा बंगलादेश प्रवेशको माग पनि राख्नेछ।
Nepal and Bangladesh have yet to harness benefits in trade, tourism, connectivity, agriculture, hydropower and other potential sectors that are equally advantageous to the economy and people of the both sides. The situation demands us to exert our efforts to enhance multimodal connectivity, expand the volume of trade, and increase investment between two countries by creating enabling environment for these initiatives.
यस्तै नेपाल र बंगलादेश बीच आन्तरिक जलमार्गबाट व्यापार तथा पारवहन सम्भाव्यता, लगानी वृद्धि, पर्यटन प्रवर्धनका विषय पनि बैठकका एजेन्डा रहनेछन्। छलफलपछि नेपाल र बंगलादेशबीच सहुलियतपूर्ण व्यापार सम्झौता PTA हुने विश्वास गरिएको छ। दुई देशबीचको भिसा सहजीकरण र भन्सार नाकाको पूर्वाधार विकासका विषयमा पनि बैठकमा छलफल हुनेछ।
Fourth meeting with the Commerce Secretary, they have therefore gave us strong guidelines to work together, and they have identified the areas where we can work together. I think this purpose of this meeting will be work based on this guideline and take the issues further so that we can immediately go use the benefits of these decisions.
अघिल्लो वर्ष काठमाडौँमा भएको वाणिज्य सचिव स्तरीय वार्तामा द्विपक्षीय वाणिज्य तथा पारवहन सन्धि गर्ने सम्झौता भएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। थाइल्यान्डमा रहेको नेपाली राष्ट्रिय महिला भलिबल टिमले तेस्रो मैत्रीपूर्ण खेलमा हार बेहोरेको छ। मंगलबार भएको तेस्रो खेलमा नेपाल थाइल्यान्डको अन्डर 21 टिमसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाललाई थाइल्यान्डको युथ टिमले 25-18, 26-24 र 25-20 ले पराजित गर्यो। वैदेशिक प्रशिक्षण तथा मैत्रीपूर्ण खेलका लागि थाइल्यान्डमा रहेको नेपाली टिमले यसअघिका दुई मैत्रीपूर्ण खेलमा जित निकालेको थियो। अब नेपालले बिहिबार जापानको अन्डर 23 टिमसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग र बंगलादेशमा हुने Asian volleyball confederation AVC central zone senior महिला भलिबल च्याम्पियनसिपको तयारी गर्न नेपाली टिम थाइल्यान्डमा रहेका छन्। नेपालले कार्तिक 22 देखि 27 गतेसम्म हुने एभीसी सेन्ट्रल जोन महिला भलिबल खेल्नेछ। यस्तै मङ्सिर 15 देखि 25 गतेसम्म घरेलु भूमिमा हुने सागमा प्रतिस्पर्धा गर्नेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि कतार जाने नेपाली राष्ट्रिय अन्डर 23 फुटबल टिमको विदाई गरिएको छ। कतारको दोहामा म्यानमारको अन्डर 23 टिमसँग हुने मैत्रीपूर्ण खेलका लागि जाने नेपाली टोलीको आज विदाई गरिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवाल र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङ लगायतले टोलीको विदाई गर्नुभएको हो।
नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा रहेको नेपाली टिमले म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दोहामा हुने म्यानमार र नेपाल बीचको खेल कार्तिक 8 गते शुक्रबार हुनेछ। 24 खेलाडीसहित 30 सदस्यीय नेपाली टिम बेलुका 9:40 दोहा प्रस्थान गर्नेछ। साग टिममा रहेका 3 खेलाडी किरण चेम्जोङ, रोहित चन्द र विमल घरती मगर भने कतार जाने छैनन्। तिनै खेलाडी विदेशमा क्लब फुटबलमा व्यस्त रहेका छन्। किरण भारतीय I league team Minerva पन्जाबको टिममा रहेका छन्। यस्तै रोहित इन्डोनेसियाको लिगमा पर्सिजा जकार्तामा रहेका छन्। विमल मालदिप्सको क्लब टीसी स्पोर्ट्सको टिममा रहेका छन्। Cat Queens Kathmandu women's champions league क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको किर्तिपुर खेल मैदानमा आज भएको खेलमा विराटनगर टाइटन्सलाई 9 विकेटले पराजित गर्दै क्याट क्विन्स काठमाडौँ फाइनलमा प्रवेश गरेको हो। अब आगामी बिहिबार हुने खेलमा क्याट क्विन्स काठमाडौँले चितवन राइनोसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। विराटनगर टाइटन्स भने प्रतियोगिताबाट बाहिरिएको छ। विराटनगर टाइटन्सले दिएको 69 रनको सामान्य लक्ष्य क्याट क्विन्स काठमाडौँले 9 ओभर 5 बलमा मात्र विकेट गुमाएर पूरा गर्यो। काठमाडौँका लागि कप्तान रुबिना छेत्रीले अभिजित 34 रन जोड्दा अप्सरा बेगमले 37 रनको योगदान गरेकी थिइन्। विराटनगरलाई समेट्न काठमाडौँकी कप्तान रुबिना छेत्रीले 4 विकेट लिएकी थिइन्। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्यतया बदलीको अवस्था रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने र पहाडी भेगका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। पाँचथर सदरमुकाम फिदीमा पत्रकारहरूसँग कुरा गर्दै दाहालले राजनीतिक दलहरूका बीचमा सकारात्मक ढङ्गबाट संवाद भइरहेकाले शान्ति प्रक्रियाका बाँकी काम चाँडै टुङ्गिने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख पदमा आफ्नो पार्टीको दाबी रहेको बताएको छ। काङ्ग्रेस नेता रमेश लेखकले सभामुख र उपसभामुख पदमध्ये एक पद आफ्नो पार्टीले नपाए मान्य नहुने चेतावनी पनि दिनुभयो। सत्तारूढ दल नेकपाका नेता टोपबहादुर रायमाझीले आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। नेता रायमाझीले विगतका सरकारले ल्याउन नसकेको आपराधिक घटनालाई वर्तमान सरकारले बाहिर ल्याएर कारवाहीको प्रक्रियालाई अघि बढाउने आँट गरिरहेको पनि स्पष्ट पार्नुभयो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अन्य दलसँग गठबन्धन गर्न नसक्दा नयाँ सरकार गठन गर्न नसकेको बताउनु भएको छ। लामो समयसम्म दलहरूबीच सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा एकमत नहुँदा सरकार गठनको प्रयास असफल भएको नेतान्याहुले बताउनु भएको हो। Cat Queens Kathmandu women's champions league WCL को फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा विराटनगर टाइटन्सलाई 9 विकेटले पराजित गर्दै क्याट क्विन्स काठमाडौँ फाइनलमा प्रवेश गरेको हो। काठमाडौँले बिहिबार चितवनसँग उपाधिको लागि खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।